हेर न कान्छी म त चिटिक्कै भएकी छु, हेर न कान्छी म त चिटिक्कै भएकी छु।
म त डुबेको डुबै भयो नि, उठ्नै गाह्रो, उठ्नै गाह्रो भयो।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म।
पनि ट्रफी चाहिँ एकजनाले जित्ने हो नि त, 100मा 100 भए पनि होइन, सबैजना एकजनाले जित्नै पर्छ। कसले चाहिँ जित्दा बेस्ट होला जस्तो लाग्छ?
मेरो पर्सेप्सनमा त अब
केही पाउन केही गुमाउन पर्दो रहेछ, केही पाउन।
यो बेला त अब घरमै एक्लै गीत बजाएर नाच्ने जस्तो टाइम छ होइन।
नमस्ते, म ममता गुरुङ। हजुरहरू हेर्दै हुनुहुन्छ मेरो मित्र टिभी र यस च्यानललाई सब्सक्राइब र सेयर गरिदिनु होला।
हेलो, नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ मेरो मित्र टिभी हेर्दै हुनुहुन्छ। मेरो मित्र टिभीको साथमा म तपाईँको मित्र सुरेन्द्र साउद उपस्थित भएको छु। हामीसँग को हुनुहुन्छ तपाईँले हाम्रो भिडियोको पृष्ठभूमि हेरेर पनि थाहा पाइसक्नु भएको छ। पक्कै पनि पछिल्लो समयमा निकै नै चर्चा बटुल्न सफल दुई राइजिङ स्टार भनौँ, अझै दुई कन्याकुमारी मेरो साथमा हुनुहुन्छ। नेपाल आइडलबाट निकै नै एकदम चर्चाको शिखरमा पुग्न सफल मुस्कान राणाभाट र ममता गुरुङ, उहाँसँग आजको श्रृङ्खलामा हामी रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यार,
हस्, thank you.
Thank you. नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
निकै मिठो बोली छ नि, के खानुहुन्छ? यति मिठो बोल्नको लागि के खानुपर्छ?
चिनी खाँदिनँ।
चिनी खानुपर्छ हो। मैले नि तपाईँको जस्तै मिठो बोली बोलौँ भनेको बोल्नै सक्दिनँ कि के चाहिँ धेरै कोसिस गरेँ क्या, म तपाईँलाई एकदम फलो गर्छु होइन, एकदमै मिठो लाग्ने क्या तपाईँको बोली चाहिँ होइन, के चाहिँ गर्नुपर्दो रहेछ भन्नुहोस् न।
खै मैले त्यस्तो केही त गर्दिनँ आवाजको लागि, मिठोपनको लागि। अझ मलाई गुलियो मन पर्दैन।
अनि यो लकडाउनको जिन्दगी चाहिँ कसरी चल्दैछ?
अहिले त त्यही हो, आफै प्र्याक्टिस गर्ने, आफै कम्पोज गर्ने, लिरिक्स लेख्ने, अनि अलिअलि कहिलेकाहीँ चाहिँ स्टुडियोतिर अलि सेफली भएर हिँडिरहेको छु काम पर्दाखेरि, त्यही हो।
नेपाल आइडलमा निकै चर्चा बटुल्दा बटुल्दै पनि होइन, दर्शकको केही भोटको कमीले गर्दा तपाईँ बाहिरिनु भयो, तपाईँहरू दुवैजना होइन। अनि त्यो मोमेन्टलाई एकचोटि सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? अनि सुरुवाती चरणमा तपाईँ जसरी आइडलभित्र छिर्नुभयो त्यो चरणलाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
फर्स्टमा जानलाई त मलाई सिजन 1देखि नै घरबाट एकदम फोर्स गरिरहेको थियो, तर थर्ड सिजनमा चाहिँ अब अलिकति केही कन्फिडेन्स बटुलेको छु कि भन्ने फिल भएर गएँ होइन। अनि अडिसनमा गएपछि चाहिँ म आफै पनि अझ गएको आफै सेटिस्फ्याक्सन हुन्छ नि त्यो पाएको थिइनँ क्या, सेटिस्फाइड थिइनँ क्या म अझै पनि। अझै 3-4वटा राउन्ड अझै कट्दाखेरिसम्म पनि म अझै आफ्नो बेस्ट दिन सकेको थिइनँ। पछि पछि राम्रो हुँदै गएको थियो। अनि जोस निस्किने बेलामा पनि म यहाँसम्म चाहिँ आइपुगेछु है भन्ने चाहिँ फिल भएको थियो।
तपाईँलाई चाहिँ आइडलमा छिर्नुभन्दा पहिले चाहिँ कहाँसम्म पुग्छु जस्तो लागेको थियो? जहाँसम्म पुग्छु भन्ने थियो त्यहाँसम्म पुगेर आउट भयो जस्तो लाग्छ कि होइन म अझै अगाडि जानु पर्थ्यो, त्यहाँसम्म चाहिँ पुगेन भन्ने के लाग्छ हजुरलाई चाहिँ?
जहाँसम्म सोचेको थिएँ त्यहीँसम्म पुगेँ।
ठिक्क सोच्नु भएको थियो। अनि यो एकाएक आइडल रोकियो, लकडाउन सुरु भयो। लकडाउनमा चाहिँ अब तपाईँले जुन रेकर्ड भएको युट्युबमा छ नेपाल आइडल, त्यो सिजन चाहिँ जुन तपाईँले आफूले गाएको चाहिँ कतिको हेर्नुभयो घरमा चाहिँ, कतिको दोहोऱ्याउनु भयो दुवैजनाले
मैले त एकदमै डराएँ। मैले त फुल हुन्छ नि अगाडि अडिसनबाट म आउट हुँदासम्मको मैले एकदमै धेरै हेरेँ।
हेर्नुभयो? कुन चाहिँ आफैलाई चाहिँ आफ्नो कुन चाहिँ एपिसोड चाहिँ राम्रो लाग्यो, एकदम उत्कृष्ट आफैलाई चाहिँ मन पऱ्यो कुन चाहिँ एपिसोड?
बेस क्याम्प राउन्डको केही पाउन केही गुमाउन भन्ने गीत गाएको थिएँ होइन। अनि त्यसपछि त्योभन्दा अघि के अरे रिमा गुरुङ म्यामको गाएको थिएँ मैले, त्यो गीत पनि एकदमै राम्रो लागेको थियो होइन। अनि त्यसपछि पछि पछि चाहिँ रेलीमाई रेलीमाई भन्ने, अनि वाइल्ड कार्ड इन्ट्रीको मखमली चोलो, त्यो गीतहरू चाहिँ एकदमै राम्रो लागेको थियो।
तपाईँले चाहिँ दोहोऱ्याउनु भएन, हेर्नु भएन?
होइन, हेरेँ मैले। जहिले पनि आफ्नो गल्ती चाहिँ के थियो, कमी कमजोरी मैले के चाहिँ बिराएँ भन्ने कुराहरू चाहिँ नोटिस गर्थेँ एकदमै।
तपाईँलाई त्यो दोहोऱ्याएर हेर्दाखेरि छ नि म अझै अगाडि जानुपर्ने हो जस्तो लाग्यो कि लागेन?
अगाडि त अब यस्तो हो, त्यहाँसम्म पुगेपछि एक दुई स्टेप त थियो म माथि जानलाई भन्ने त्यो लोभ त अभियसली हुन्छ ह्युमन नेचर भएपछि। तर आफ्नो ब्याक त्यो पछाडि गरेको स्टेपहरू हेर्दाखेरि चाहिँ म यहाँसम्म आइपुगेछु, ल म यत्रो ठाउँमा पुगेछु है भन्ने चाहिँ फिल हुन्छ।
अनि यो लकडाउनले चाहिँ तपाईँको साङ्गीतिक करियरमा कतिको प्रभाव चाहिँ परिरहेको छ?
एउटा हिसाबले हेर्ने हो भने चाहिँ प्रभाव नि पार्यो पनि, अर्को हिसाबले हेर्ने हो भने फाइदा पनि भयो। अब यो बेला चाहिँ भने नि हामी चाहिँ एकदम क्राउडमा झुम्ने, एकदम प्रोग्रामहरू गरेर हिँड्ने बेला थियो। अहिले चाहिँ अब गीतहरू पनि धमाधम दिने बेला थियो, तर अहिले टाइम नै यस्तो छ, गर्नु मिलेको छैन। तर अर्को पोजिटिभ साइड हेर्ने हो भने चाहिँ अब आफ्नो लागि टाइम पाइएको छ नि त, आफैलाई ग्रुम गर्नलाई, आफ्नो अब के कमी कमजोरी छ त्यो पुरा गर्नलाई, अनि अब लेख्नेदेखि लिएर कम्पोज गर्ने त्यसको लागि चाहिँ टाइम पाइएको छ क्या।
पक्कै पनि। तपाईँलाई चाहिँ कस्तो प्रभाव परिरहेको छ यो लकडाउनले गर्दा? तपाईँ त लकडाउन भए पनि दर्शकमाझ आइरहनु भएको छ, उहाँभन्दा चाहिँ केही बेसी नै आइराख्नु भएको छ होइन? कतिको चाहिँ माया ममता पाइरहनु भएको छ दर्शकहरूबाट? अनि आइडलभन्दा पछिको लाइफ र अहिलेको लाइफ, आइडलमा जानुभन्दा पहिलाको लाइफ र अहिलेको लाइफमा चाहिँ के फरक पाउनुहुन्छ?
हजुर, लकडाउनले चाहिँ प्रभाव दिदीले भन्नुभयो यस्तै होइन, पोजिटिभ वेमा र नेगेटिभ वेमा पारिरहेको छ होइन। धेरै कुराहरू सिक्ने मौका पायो यो लकडाउनभरिमा चाहिँ, आफ्नो गल्तीहरू के रहेछ होइन, के सुधार्न पर्ने रहेछ होइन, अनि के कुरालाई चाहिँ राम्रो गरेको कुरालाई पनि कुन टेक्निकले लैजान पर्दो रहेछ यसलाई होइन भनेर त्यो कुराहरू सुधार्ने मौका पायो भने चाहिँ अर्को साइडमा चाहिँ त्यही हो, दिदीले भन्नुभयो चाहिँ होइन, हाम्रो प्रोग्रामहरू हुने बेला थियो भएन, त्यो पनि हो। अनि त्यसपछि आइडल अगाडि र आइडल पछाडि, आइडल अगाडि अब आइडल अगाडि धेरै अगाडिबाट म्युजिकमा लागेको होइन, बाबा पनि लाग्नु भएको, अनि बाबालाई पछ्याउँदै यहाँसम्म आइपुगेको। अनि आइडल अगाडि चाहिँ म गीत मात्रै गाउँथेँ होइन, धेरै कुराहरूको एक्सपिरियन्स थिएन होइन। त्योभन्दा आइडल अगाडि चाहिँ म धेरै आइडलमा गएको छु होइन, नगएको होइन, तर पनि सबै आइडलबाट केही न केही राम्रो कुराहरू सिकेको छु क्या। अनि त्यसपछि आइडल पछि पनि धेरै राम्रो कुराहरू सिकेको छु र धेरै राम्रो प्रतिक्रियाहरू पनि पाएको छु।
तपाईँलाई आफैलाई चाहिँ लागेको मेरो लाइफमा चेन्जेस यो चाहिँ आयो है भन्ने चाहिँ के लाग्छ खासमा आइडलबाट आउट भइसकेपछि चाहिँ आइडलले के चाहिँ दियो जस्तो लाग्छ के लाइफमा?
आइडलले चाहिँ नाम दिनुभयो। अहिले आइडल अगाडि मलाई ममता गुरुङ गाउँछ भन्ने धेरैलाई थाहा थिएन नि त। आइडल पछि चाहिँ अब ममता गुरुङ आइडलको भन्ने बित्तिकै चिन्नुहुन्छ नि त। त्यो कुरा चाहिँ एकदमै हुन्छ नि, अब खुसी लाग्छ आइडलले यति चाहिँ दिनुभएको छ।
ओके, कुराकानीलाई एकैछिन बिट बाँडौँ। तपाईँलाई चाहिँ आइडलमा तपाईँले प्रस्तुत गरेको गीतहरू जुन एकदमै मजा आएको थियो, त्यो गीत दिँदाखेरि नै तपाईँले आज यो गीत पर्फर्मेन्स गर्नुपर्छ भन्ने हुन्छ नि त, त्यो सुन्दाखेरि नै मजा लागेको अनि मजाले पर्फर्मेन्स खुलेर गरेको चाहिँ सुनौँ न एउटा, यहाँ पनि मजाले सुन्थ्यौँ,
आफूलाई एकदम मजा आएर गाएको गीत भनेको त धेरै नै छ है, सबै मन पर्थ्यो।
त्यहाँभन्दा नि बेस्ट हुन्छ नि एउटा एउटा रोज्नु पऱ्यो भने।
मलाई मैले गाएको त्यो रतौली पनि धेरैले रुचाइदिनु भएको थियो। अनि मलाई चाहिँ एकदम मजा लागेको भनेको रोहित जन दाईसँग गाउन चाहिँ एकदम मजा भएको थियो। बिस्तारै बिस्तारै म त्यही सुनाउँछु है त। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रो मायामा रम्न चाहन्छु म। Thank you.
वाह, म त डुबेको डुबै भयो नि, उठ्नै गाह्रो, उठ्नै गाह्रो भयो मलाई त। अनि एकदमै आफैलाई मनपर्ने आइडलमा नभएको भए नि मनपर्ने चाहिँ गाइदिनुहोस्।
आइडलमा नभएको भए पनि मनपर्ने, त्यो भन्दा नि आइडलमा भएको नै गाउँछु होइन। एकदमै मन परेको गीत केही पाउन केही गुमाउन गाउँदाखेरि चाहिँ एकदमै हुन्छ नि, कस्तो मजा लागिरहेको थियो कि। अब डर त्यतिखेर चाहिँ पछि पछि कस्तो डर हुँदै आयो होइन मनमा हुन्छ नि। अब सुरु सुरुमा चाहिँ डरै थिएन कि, एकदम साँचो भन्नुपर्दा सुरु सुरुको राउन्डहरूमा चाहिँ डरै नलाग्ने क्या, अनि त्यसपछि पछि पछिको राउन्डहरूमा चाहिँ पर्फर्मेन्सहरू हल्का यताउता भयो होइन, तर केही पाउन गाउने बेला चाहिँ एकदमै रमाइलो लागेको थियो। हुन्छ, त्यो सुनाउँछु। केही पाउन केही गुमाउन पर्दो रहेछ, केही पाउन केही गुमाउन पर्दो रहेछ, जीवनमा माया पाउन, जीवनमा माया पाउन मूल्य चुकाउनु पर्दो रहेछ। Thank you.
एकदमै मिठो सुनिरहौँ जस्तो लाग्थ्यो, सकिएछ, म त गाउनुहुन्छ होला अझै दुई चार लाइन जस्तो लागिरहेको थियो है। पक्कै पनि यति बेला चाहिँ लकडाउनको बेला चलिरहेको छ अनि एउटा हिन्दू नारीहरूको महान चाड तिज पनि आइरहेको छ। तिज आएको जस्तो महसुस भएको छैन पहिलाका वर्षहरू जस्तो। हजुरहरूलाई चाहिँ कस्तो फिल भइरहेको छ? यो बेला त एकदमै छमछमी नाच्ने बेलामा लुकेर बस्नु परेको छ, कस्तो फिल भइरहेको छ?
त्यही हो, अब यो बेला त अब घरमै एक्लै गीत बजाएर नाच्ने जस्तो टाइम छ होइन। त्यही हो, अहिलेको तिज अब घरमै बस्ने, आफै अब गीतहरूलाई सपोर्ट गर्ने। हाम्रो चाहिँ कस्तो छ भने मलाई चाहिँ के फिल हुन्छ भने हाम्रो एउटा बटनमा यसरी छोइदिएर मात्रै कसैलाई सपोर्ट हुन्छ भने राम्रो हुन्छ भने why not. त्यही भएर अब घरै बसिन्छ, गीतहरू अफकोर्स सुनिन्छ होइन, भिडियोहरू हेरिन्छ, त्यो एउटा मात्र बटन थिच्ने काम हो क्या हाम्रो, त्यसको लागि केही जाँदैन। त्यति चाहिँ गरेर अब तिज त्यसरी नै सेलिब्रेट गर्ने, अब त्यही हो, केही पनि छैन
पोहोरको तिज चाहिँ कतिको मिस गरिरहनु भएको छ? यति बेलाको के चाहिँ मोमेन्ट थियो यति बेला एकदम मिस गर्ने यो टाइममा तपाईँले?
मैले त त्यो तिज उस गर्दिनँ होइन, सेलिब्रेट गर्दिनँ, घरमा पनि हुँदैन, हुँदैन घरमा पनि होइन।
खासै त्यस्तो सेलिब्रेट।
मम्मी अब नजिकै छ मामा घर होइन, लगभग 1 घन्टा 1.5 घन्टामा पुगिहालिन्छ होइन, गइ पनि राखिन्छ। अनि त्यसपछि मम्मी मामा घर जाँदाखेरि चाहिँ पछि पछि लागेर जाने हो होइन। त्यही भएर त्यस्तो सेलिब्रेट भनेर तिज अहिलेसम्म त्यस्तो हुन्छ नि, अब दर खाने, बाहिर जाने होइन, नाच्ने, त्यस्तो अहिलेसम्म गरेको छैन मैले होइन। मेरो लागि चाहिँ स्पेसल योपालि भएको छ, किनकि मैले तिज गीत अहिलेसम्म दुईवटा गाएँ होइन। तिज गीत गाउँदाखेरि चाहिँ अब आफूले एक्सपिरियन्स गर्न नपाए पनि गीतबाट चाहिँ एक्सपिरियन्स गरेँ मैले तिज।
ओके, पक्कै पनि हामी अब यति बेला तपाईँ दर्शकसँग झुम्ने बेला हो, त्यो झुम्ने अवसर चाहिँ कोरोनाले दिएन होइन, यतैबाट झुम्थ्यौँ। तिजको गीत दुवैजना एकैसाथ गाएर रमाइलो गर्नुपर्छ ल।
ए हुन्छ, कुन गीत?
जुनसुकै एउटा तिजको गीत गाउन तपाईँको आफ्नै छ भन्नुभयो के?
हुन्छ, म आफ्नै गाउँछु।
तिम्रै गाउन।
हेर न कान्छी म त चिटिक्कै भएकी छु, हेर न कान्छी म त चिटिक्कै भएकी छु, आमाले बनाइदिएको फुली लाकी छु, आमाले बनाइदिएको फुली लाकी छु। अनि त्यही हो, यस्तै यस्तै छ।
तपाईँको जे होस् तपाईँको धेरैले प्रतीक्षा गरिरहनु भएको छ, उहाँको के आइरहेको छ, आउँदै पनि होला होइन। थोरै अपकमिङ प्रोजेक्टहरूको बारेमा कुराकानी गरौँ, के छ? दर्शकको धेरै कौतूहलता छ नि, मुस्कान राणाबाट त आइडल पछि त अलिकति हराउनु भयो कि जस्तो फिल चाहिँ मलाई पनि भएको छ पर्सनली रूपमा भन्नुपर्दा होइन, किनकि तपाईँ आउनु भएको छैन नि त। कहिले चाहिँ अब हामीले देख्न पाउँछौँ अनि कहिले चाहिँ तपाईँको गीतमा हामी झुम्न पाउँछौँ?
त्यही हो, अब मैले प्राय भन्न पाउने ठाउँमा भनिरहेकै छु होइन। अब निस्किने बित्तिकै लकडाउन स्टार्ट भयो, मैले केही गर्नु पाइनँ। अनि बल्ल अब काठमाडौँ आएको धेरै भएको छैन, म अस्ति भर्खर आएको। अब बिस्तारै गर्दैछु। अब यही विकभित्र चाहिँ मेरो आफ्नै ओरिजिनल सङ आउँदैछ, अब लगातार आउँछ, अब मजाले सुनिरहनु पाउनुहुन्छ।
ओके ओके, ढिलो आउँछ कडा आउँछ हो। अनि हजुरको चाहिँ के छ अपकमिङ प्रोजेक्ट लगत्तै आउनेवाला त्यस्तो कुनै?
हजुर, आउनेवाला अब रेकर्डिङहरू गरिरहेको छु होइन, अनि त्यसपछि आउने क्रम पनि छ। अब मेरो सुरुमा चाहिँ कुन आउँछ थाहा नै छैन क्या, अब हुन्छ नि
तपाईँ अलि धेरै बिजी पनि हुनुहुन्छ होइन?
त्यस्तो बिजी पनि छुइनँ होइन। अब मैले मेरो आफ्नै लेखेको लिरिक्समा होइन गीत पनि सुट भइसकेको छ, त्यो चाहिँ एडिटिङको उसमा क्रममा छ होइन, त्यो आउन नै सक्छ या अरू कुनै आउन नै सक्छ, आउन चाहिँ आउँछ।
आउन चाहिँ आउँछ त्यो। ओके ओके, थोरै आइडलको कुरा जोड्न चाहेँ। आइडल यति बेला फेरि पुनः सुचारू भएको छ होइन, टप 4 फाइनलिस्ट हुनुहुन्छ सायद होइन। टप 4 फाइनलिस्टमा तपाईँलाई चाहिँ आइडल चाहिँ यति बेला सबैको सुरुवाती चरणमा के थियो भने अलिकति धेरै फिमेलहरू आउनु भएको थियो राम्रो राम्रो होइन, योपालिको चाहिँ आइडल चाहिँ फिमेलले लिनुपर्छ है भन्ने किसिमको थियो क्या, बाहिर पनि त्यो वातावरण थियो होइन। अहिले पनि हुनुहुन्छ एकजना फिमेल, तपाईँको सपोर्ट चाहिँ कसलाई छ अब आइडलमा?
सबैजनालाई छ।
सबैजनाले अब फिमेललाई जिताउनु पऱ्यो भनेर फिमेललाई नै सपोर्ट गर्ने हो कि भन्ने खालको आइडल हो, त्यो सबैलाई गर्नुपर्छ थाहा छ होइन, सबैजना राम्रो छ, त्यसमा पनि ट्रफी चाहिँ एकजनाले जित्ने हो नि त, 100मा 100 भए पनि होइन सबैजना एकजनाले जित्नै पर्छ, कसले चाहिँ जित्दा बेस्ट होला जस्तो लाग्छ?
मेरो पर्सेप्सनमा त अब जनताले जसलाई चुज गर्नुहुन्छ उहाँले जित्ने हो।
ओके, यो कुरा जनतालाई नै छोडिदिउँ त्यसो भए। ओके, अब हामी अन्तिममा छु। अन्तिममा तपाईँले चाहिँ तपाईँहरूको साथीहरू जो हुनुहुन्छ त्यहाँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आइडलभित्रको साथीहरूलाई चाहिँ?
आइडलभित्रको साथीहरूलाई, दाइ दिदीहरूलाई
साथीहरू के हो
अल the best भन्ने।
तपाईँ?
त्यही हो, अब यहाँसम्म आइसकेपछि अझै अब मेहनत पनि अझै गर्नु, अनि त्यो ठाउँमा पुग्न सजिलो छैन, अनि सपोर्ट हो त्यहाँसम्म पुग्नु नै ठुलो।
त्यहाँसम्म पुग्नु भनेको एकदमै ठुलो कुरा हो।
अब त्यो चारजना नै विनर बराबरै हो क्या, अनि जसले जिते पनि चारजनाले जिते जस्तै हो। एकदमै अल the best, अनि चारजनालाई नै बधाई छ।
ओके, अब हामी अन्तिममा छौँ। अन्तिममा तपाईँलाई हेरिरहनु भएको जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अहिलेसम्म कुरिराख्नु भएको छ, अझै पनि अब धेरै कुर्नु पर्दैन, मेरो प्रोजेक्टहरू लगातार आउँछ। एकदमै माया र सपोर्ट गरिदिनु होला हजुरको। त्यति एउटा मैले अघि पनि भने, एउटा बटन थिच्ने मात्र काम हो, सबैलाई त्यसरी सपोर्ट गरौँ होइन, एकअर्कालाई सपोर्ट गरेर त्यति गरेर कसैलाई राम्रो हुन्छ भने त why not, so let's share, let's support each other. अनि म चाँडै नै आउँछु राम्रो राम्रो प्रोजेक्ट लिएर। Thank you so much.
Thank you, support गरिदिनु भएको छ, यहाँसम्म लिएर आइदिनु भएको छ होइन। र मेरो आइसकेको प्रोजेक्टहरूमा पनि धेरै माया गर्नुभएको छ होइन। मेरो गुरुङ सङ पनि आइसकेको छ, सबैले हेर्नु होला त्यो पनि होइन। तिज गीत दुइटा आइसकेको छ, त्यो पनि हेरिदिनु होला। र अब आउने प्रोजेक्टहरूमा पनि यसरी नै माया गरिदिनु होला र सपोर्ट गरिदिनु होला। Thank you.
Okay, तपाईँको नेपाल आइडलको यात्रा सकिए पनि साङ्गीतिक क्षेत्रको यात्रा अझै राम्रो बन्दै जाओस्, शुभकामना। Thank you so much यस समयको लागि।
हस्, thank you so much हजुरलाई पनि।
Thank you, thank you. नमस्ते, म मुस्कान राणाबाट। तपाईँ हेर्दै हुनुहुन्छ मेरो मित्र च्यानल र यो च्यानललाई सब्सक्राइब र सेयर गरिदिनु होला। Thank you.